गणतन्त्र भनेको नेकपाका मान्छेलाई लुट्न, सुन खान, यति र ओम्नीलाई धनी बनाउन, दुर्गा प्रसाईको घरमा गएर मार्सीको भात खान, निर्मला पन्तका बलात्कारीलाई बालुवाटारमा लुकाउन, एयरपोर्टबाट सुन गायब गर्न, लिपुलेख लिम्पियाधुरा कालापानी बेच्न। त्यो आरोप लाउनेहरू भनेको तपाईँको चाहिने गुलाम र हार मनोविज्ञान र मानसिकताबाट हुर्किएका मान्छेहरू। मैले टन्न पढेँ, मैले त्यो कुरा सेयर गर्न सकिनँ, मैले सोसाइटीका लागि बोल्न सकिनँ, मैले जान्न सकिनँ अथवा मैले अन्डरस्ट्यान्डिङ गर्न सकिनँ र समाजलाई बाँड्न सकिनँ भने त्यो ज्ञानलाई ज्ञान भनिन्न क्या, होइन? अनि तपाईँको चाहिने रविन्द्र मिश्र बिबिसीबाट जागिर छोडेर रातारात चाहिँ पोलिटिक्समा आएर एकैचोटि चाहिँ म यहाँ कायापलट गर्छु, म यहाँको सुप्रिमो बनिहाल्छु भन्ने परिकल्पना गर्नु बेकार हो। सुगौली सन्धि भारतसँग भएको होइन, तपाईँले पनि अध्ययन गर्नुभयो होला नि। सुगौली सन्धि भनेको इस्ट इन्डिया कम्पनीसँग भएको।
भारतले त्यो गर्न सकिन्छ हामीले।
आज बेलायतको साम्राज्य गर्ल्याम गुर्लुम ढलिसकेको छ। अन्तवादको विरुद्धमा उहाँले काम गरे, तर म 14 वर्ष जेल बसेको हुँ भनेर ब्याज खान चाहिँ पाइँदैन। त्यो समयका लागि उहाँलाई धन्यवाद। यहाँ मान्छेले पब्लिकलाई भेडा भन्ने चलन छ कि नेपालीहरू भनेका त भेडा हुन्। र मेरो फरक मनोविज्ञान छ, मेरो फरक दर्शन छ। म के भन्छु भने एउटा असल लिडर, एउटा असल जनताको सेवक त्यो जो पब्लिकलाई आफ्ना कुराहरू बुझाउन सक्दछ, होइन? जसरी हिटलर पतन भए, मुसोलिनी पतन भए, आज मात्रै अमेरिकाको अब चाहिँ प्रेसिडेन्टको तपाईँको चाहिँ के आउँदैछ भने तपाईँको रुटिन अथवा त्यसको नतिजा सार्वजनिक हुँदैछ, त्यहाँ डोनाल्ड ट्रम्पले हार्दैछन्। पोलिटिक्स भन्ने कुरा अशिक्षामा जनतालाई राख्यो भने, गुमराहमा जनतालाई राख्यो भने आफ्नो साम्राज्य भत्किँदैन र म बारम्बार जितिरहन्छु भन्ने मनोविज्ञान यिनीहरूले पालेका छन्। त्यो बेला बिक्री हुने युवाहरू थियो होलान् अथवा बिक्री भयो होलान्, गगन थापा सेल भयो होलान् संसदीय व्यवस्थामा, योगेश भट्टराईहरू बिक्री भयो होलान् संसदीय व्यवस्थामा भाँसिए होलान्, अरू कुनै चाहिँ घनश्याम भुसालहरु भाँसिए होलान्।
थिए होला युवाहरू। भोलि हामी पनि त्यहीँ बिर्सी त्यही नै हुने हो कि
सुन्नुहोस् न, त्यो हुन छुट छैन। यो संसार निकै सुन्दर छ। अरे बाबा सुन्नुहोस् न, रामकुमारी झाँक्रीलाई, योगेश भट्टराईलाई, गगन थापालाई, घनश्याम भुसालहरूलाई तपाईँको चाहिँ तिनीहरूलाई आफ्ना नेतासँग विद्रोह गर्न के कुराले रोकेको छ? रवि लामिछाने आउन सक्छन्, ज्ञानेन्द्र शाही आउन सक्छन्, तपाईँ आउन सक्नुहुन्छ, अर्को विवेकशीलको मान्छे आउन सक्छ। त्योभन्दा अर्को कुनै चर्चित युवा जो चाहिँ हामीभन्दा राम्रो क्षमता राख्छ उसलाई हामीले किन नस्वीकार्ने? हामीले भेनेजुएला, चिली, बोलिभिया, अर्जेन्टिना, मेक्सिको इतिहास पढेका छौँ, पाकिस्तानको इतिहास पढेका छौँ। पाकिस्तानले कसरी ठोक्छ भारतलाई, गलान घाँटीमा चिनिया सेनाले कसरी लखेट्यो भारतीय सेनालाई, नदीका भित्र हाम फालेर मरे तिनीहरू। यिनीहरू त शकुनी हुन्, शकुनी जस्तो छन्, यिनीहरू त कौरव हुन्। र यी कौरव, यी कंस र यी शकुनीहरूलाई हराउनका लागि अब तपाईँको चाहिँ पाण्डव कृष्णहरूको जन्म हुन आवश्यक छ यहाँ।
तपाईँले होला।
तपाईँ जस्तो इन्जिनियरलाई ढाँटेछन् अनि बन्छ त देश भन्ने कस्तो कुरा गर्नुहुन्छ,
मतलब हामीलाई
होइन? इन्जिनियर पढेको मान्छे अनि सजिलै विश्वास गरिदिनु भयो। प्रश्न, क्वेसन राइज गरौँ, प्रश्न सोध्नु हो, बिलिभ गर्ने हो।
विश्वास त गर्नु परेन भने क्या। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्ट प्लस न्युज च्यानल अर्थात् EPN channel. नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ EPN channel र म रहेको छु आशिष अधिकारी। यति बेला तपाईँले फ्रेममा देखिसक्नुभयो एकजना प्रखर युवा विद्यार्थी भन्न रुचाउँछु म चाहिँ, र एकदम खरो रूपमा चाहिँ उत्तीर्ण भएको राजनीतिक विश्लेषणदेखि हरेक कुरामा त्यतिकै अब्बल व्यक्ति तपाईँले चिनिसक्नु होला, हेमराज थापा हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
आराम छ।
दसैँ कसरी बित्यो?
दसैँ सामान्य तरिकाले बित्यो र मैले दसैँमा पनि उद्घोष गरेको थिएँ। आज पनि नेपालको 60-70 लाख युवाहरू विदेशमा छन्, होइन? भारतको त अझ कैयौँ तथ्याङ्कहरू छैन। जबसम्म नेपालको आम युवाहरूले स्वदेशभित्र बसेर खुसीले आफ्नो परिवारसँग दसैँ मनाउन सक्दैनन्, जबसम्म 60 लाख युवाको निधार खाली रहन्छ, त्यो दिनसम्म सिंहदरबार र बालुवाटारले त मोजमस्ती गरेर दसैँ मनाउन सक्छ, हामी चाहिँ चैनले खुसीले दसैँ मनाउन सक्दैनौँ भन्ने हो। तर आम तरिकाले नर्मल्ली यो हाम्रो माइन्ड कन्सियस भएदेखि अथवा हामी सचेत भएदेखि हामीले यो पर्वहरू मनाउँदै आयौँ। त्यसकारण नेपालको हरेक युथहरू आफ्नो भाषा, धर्म, क्षेत्र, लिङ्ग, जातिका पर्वहरू छन्, ती युथहरूले खुसीले आफ्ना चाडपर्वहरू मनाउने दिन आउँदैन, तबसम्म चाहिँ हामी पनि खुसीले त्यो दसैँहरू चाहिँ मनाउन सक्दैनौँ।
तपाईँले भनिराख्दाखेरि युवाले देश बनाउनु पर्छ अब भनिराख्दाखेरि हेमराजसँग चाहिँ को छ र? लाइक हेमराज त बोल्छ मात्रै, जनतालाई भड्काउँछ मात्रै भन्ने मान्छेको आरोप तपाईँमा लाग्छ नि?
होइन, त्यो आरोप लाउनेहरू भनेको तपाईँको चाहिने गुलाम र हार मनोविज्ञान र मानसिकताबाट हुर्किएका मान्छेहरू।
उनीहरूलाई के लाग्छ भने जे गर्छ केपी ओलीले गर्छ, जे गर्छ प्रचण्डले गर्छ, जे गर्छ देउबाले गर्छ, जे गर्छन् बाबुरामले गर्छन्, त्योभन्दा बाहेक अरू यहाँ दार्शनिक नै छैनन्, अरू यहाँ अध्ययनशील नै छैनन्, अरू यहाँ विचारशील मान्छेहरू नै छैनन्, अरूसँग लिडिङ क्यापासिटी नै छैन भन्ने मानसिकताबाट हुर्किएका, दास मनोविज्ञानबाट हुर्किएका मान्छेहरूले लगाउने आरोप हुन सक्छ। तर आजको डेटमा हामी लकडाउन अवधिमा मात्रै देशको सबै प्रदेशमा पुगिसकेका छौँ, सबै जिल्लामा नपुग्या होला, तर त्यो हरेक क्षेत्रका युथहरू आज चेन्ज खोजिरहेका छन्। नेपालको युवाहरू आज सामाजिक सञ्जालमा पकड राख्छन् अथवा पहुँच राख्दछन्, होइन? अमेरिकी राष्ट्रपति निर्वाचनलाई नजिकबाट विश्लेषण गरिरहेका छन्, संसारको डेभलपमेन्टको रेट हेरिरहेका छन्, साक्षरताको रेट हेरिरहेका छन्, कसरी विकास भइरहेको छ त्यो हेरिरहेका छन्। त्यसकारण मसँग को छ, जुन तपाईँले भन्नुभएको छ, मसँग तपाईँ हुनुहुन्छ, दर्शक हुनुहुन्छ, विचारका हिसाबले अब्बल युवाहरू हुनुहुन्छ। यो देशलाई हाम्रै जीवनकालभित्र हाम्रै आँखाले देख्ने गरी अबको 10 वर्ष 10-15 वर्षभित्र चाहिँ यो देशलाई चाहिँ विकसित बनाउनुपर्छ। हामीले हाम्रा सपनाहरू साकार पार्नुपर्छ। हामी सक्छौँ, हामीसँग बिलिफ छ, क्यापासिटी छ, क्षमता छ, नलेज छ भन्ने मानसिकता बोक्ने युवा नागरिकहरू आज देशैभरि मसँग होइन कि आफ्नो विचारलाई अगाडि सार्नका लागि, लिड गर्नका लागि तयारी अवस्थामा हुनुहुन्छ।
जस्तो तपाईँ यसरी आउनुभएको, जस्तो मैले देखे अनुसार चाहिँ 8 देखि 10 महिना अथवा 1 वर्ष तपाईँ जब देखिनु भएको छ, त्योभन्दा अगाडि लगभग 2.5 वर्ष 3 वर्ष भइसक्यो नि एउटा नेकपाले चलाइरहेको होइन, सत्ता चलाइरहेको, त्योभन्दा अगाडि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म पढ्दै थिएँ नि, म अहिले पनि पढिरहेको छु, अहिले पनि म स्टुडेन्ट हो, होइन?
तपाईँ पढ्दै हुनुहुन्थ्यो होइन? त्यति बेला चाहिँ तपाईँले यो किसिमको आवाजहरू किन निस्केन?
निरन्तर तपाईँ आजभन्दा 2 वर्ष अगाडि मेरो प्रोफाइलमा गएर चेक गर्नुहोस्, जतिखेर शिक्षा ऐनको 9औं संशोधन भयो, जहाँ चाहिँ अस्थायी टिचरहरूलाई थाहै गर्ने भन्यो, त्यो दिन माइतीघर मण्डलामा 6 दिन आमरण अनसन बस्ने मध्येको एउटा केटो म हो क्या, होइन? र त्यो बेलासम्म हामी युनिभर्सिटीमा सीमित थियौँ अथवा युनिभर्सिटीमा अध्ययन गरिरहेका थियौँ, पढिरहेका थियौँ। सोसियल मिडियाको जमाना आयो, सोसियल रिभोल्युसनको जमाना आयो र हामीलाई हिजो के लाग्थ्यो भने तपाईँको चाहिँ पढ्नुपर्छ, पढेपछि मैले जागिर खानुपर्छ डिग्री गरेपछि। तर हामीले जब युनिभर्सिटीमा पोस्ट मोडर्निजम पढ्यौँ, हामीले दर्शन पढ्यौँ, हामीले जीवन पढ्यौँ, हामीले क्रिटिक्स पढ्यौँ, हामीले समालोचना पढ्यौँ, हामीले सिन्थेसिस पढ्यौँ, एनालाइसिस पढ्यौँ, होइन, अथवा संसारका लेटेस्ट फिलोसोफीहरूको अध्ययन गरिसकेपछि मैले युनिभर्सिटीमा पढेको कुरा मेरो समाजमा, मेरो जीवनमा, मेरो राष्ट्रमा कहिले अप्लाई गर्ने, त्यो कुरा कहिले लागू गर्ने, कसरी चाहिँ संसारका देशहरू चाहिँ चेन्ज भइरहेका छन्, अर्थतन्त्र कसरी डेभलप भइरहेको छ, राजनीतिक सिस्टमहरू, पोलिटिकल आइडियोलोजीहरू कसरी चाहिँ सिफ्ट भइरहेका छन् अथवा ट्रान्सफर्मेसन भइरहेका छन् वा कसरी चेन्ज भइरहेका छन्, पढिसकेपछि त्यो कुरालाई दैनिक जीवनमा अप्लाई गर्न सक्नु पर्यो नि त। त्यसकारण नलेज भन्ने कुरा त्यो हो। तपाईँको चाहिँ मैले टन्न पढेँ, मैले त्यो कुरा सेयर गर्न सकिनँ, मैले सोसाइटीका लागि बोल्न सकिनँ, मैले जान्न सकिनँ अथवा मैले अन्डरस्ट्यान्डिङ गर्न सकिनँ र समाजलाई बाँड्न सकिनँ भने त्यो ज्ञानलाई ज्ञान भनिन्न क्या। हामी युनिभर्सिटीमा पढ्दैछौँ, अब पढ्दा पढ्दै हामीलाई के लाग्यो भने अब हामीले बोल्नु पर्यो है, आज हामी बोलेनौँ भने जसरी हाम्रो बाजेको पालादेखि हाम्रा मान्छेहरूलाई दास बनाइयो, तपाईँको चाहिँ कार्यकर्ताहरू बनाइयो, हनुमानहरू जन्माइयो, यहाँ त के हो भने तपाईँको चाहिँ लिडर जन्माउने बाटोमा अहिलेका पार्टी छँदै छैनन्, एसम्यान जन्माउने बाटोमा छन्। केपी ओलीले जे भन्यो ठिक हो, म केपी ओलीका लागि मर्न र मार्न तयार छु, त्योभन्दा बाहेक यहाँ रुखले अक्सिजन पनि दिँदैन भन्ने मनोविज्ञान पालेका युवाहरू जन्माइयो क्या यहाँ। प्रचण्डका पनि त्यस्तै कार्यकर्ता जन्माइयो। त्यसकारण हामीले संसारको अरू देशहरूको फिलोसफी र दर्शन, जब ती देशहरू बनेको संसारका नीतिहरू, दर्शनहरू, तपाईँका चाहिँ आइडियोलोजीहरू अध्ययन गरिसकेपछि हामीलाई के लाग्यो भने अब हामी हाम्रो देशका लागि पनि बोल्न सक्छौँ, चेन्ज गर्न सक्छौँ भनेर हामी चाहिँ त्यसरी बोलेको हो क्या।
जस्तो यही पुरानो पार्टी जस्तै अहिले चाहिँ नेकपा भएको छ अनि काङ्ग्रेस छ होइन, यिनीहरूको विकल्प खोज्ने भनेर विवेकशील पार्टी आयो रविन्द्र मिश्रको, थाहै छ होला।
हो।
त्यो पार्टी आउँदै गर्दा पनि जनताले त पत्याएन नि त, आखिर त भोट त यिनैबाट जाँदो रहेछ नि त, कसरी हेर्नुहोस् यसलाई चाहिँ?
मलाई एउटा कुरा म के भनिदिन्छु भने हाम्रा नेताहरूको मानसिकता र मनोविज्ञान नै गलत छ कि।
आखिर
सुन्नुहोस् न, म के तपाईँ त्यही पोइन्टमा आउँदैछु। यहाँ मान्छेले पब्लिकलाई भेडा भन्ने चलन छ कि नेपालीहरू भनेका त भेडा हुन्, र मेरो फरक मनोविज्ञान छ, मेरो फरक दर्शन छ। म के भन्छु भने एउटा असल लिडर, एउटा असल जनताको सेवक त्यो जो पब्लिकलाई आफ्ना कुराहरू बुझाउन सक्दछ। रविन्द्र मिश्रले यो भन्न छुट छैन कि पब्लिकले मलाई भोट दिएन, नेकपा र काङ्ग्रेसलाई भोट हाल्यो, त्यसकारण पब्लिक गलत छन् भन्न मिल्दैन। र मैले धेरैचोटि के बुझेको छु भने, के सुनेको छु भने जनताले देशको नेता आफ्नो औकात अनुसार प्राप्त गर्छ भन्ने फिलोसफी यहाँ मान्छेले बोकिरहेको छ नि, त्यो पनि गलत हो।
भनेपछि बुझाउन त आवश्यक।
नेता भनेको त्यो जसले सङ्कटलाई समाधानतर्फ लैजाँदछ। लिडर भनेको त्यो नबुझेको मान्छेलाई बुझाउँदछ, चेतनाको बत्ती बाल्ने, चेतनाको ढोका खोल्ने, मान्छेको मस्तिष्कलाई बुझाउन सक्ने क्यापासिटी राख्ने मान्छे लिडर हो, न कि जनताले मलाई भोट हालेन भन्दैमा त्यहाँ गाली गर्ने तथा नाम भन्ने यिनीहरू त भेडा हुन्, ए यहाँ त बन्दैन भन्ने मान्छे लिडर होइन, होइन? अनि तपाईँको चाहिने रविन्द्र मिश्र बिबिसीबाट जागिर छोडेर रातारात चाहिँ पोलिटिक्समा आएर एकैचोटि चाहिँ म यहाँ कायापलट गर्छु, म यहाँको सुप्रिमो बनिहाल्छु भन्ने परिकल्पना गर्नु बेकार हो। पहिला त हाम्रो विशिष्ट समाजको मनोविज्ञान के हो, हाम्रो समाजको इथिक्स के हो, हाम्रो समाजको पोलिटिकल सौन्दर्यशास्त्र के हो, हाम्रो समाजको तपाईँको चाहिँ एस्थेटिक के हो भन्ने कुरा अध्ययन गर्नु पर्यो नि त। समाज विज्ञान के हो, हाम्रो सोसियल स्ट्राटिफिकेसन, समाज निर्माणका आधारहरू के के हुन् भनेर अध्ययनै नगरेर चाहिँ तपाईँको चाहिँ ए विवेकशील आयो एकचोटि, अर्को आयो, अर्को आयो, भटाभट आयो, जनताले पत्याएनन् भन्ने होइन। जनताले पत्याउँछन्, तर जनताले तपाईँको चाहिँ पार्टी पत्याउनुभन्दा अगाडि व्यक्तिको आइडियोलोजी, उसको दर्शन, उसको जीवन स्टाइल, उसले बोल्ने शैली पनि त तपाईँको चाहिँ पत्याउनु पर्यो, अध्ययन गर्नु पर्यो। यौवन उर्वर समयमा अनि तपाईँको चाहिने देशका लागि गर्ने समयमा चाहिँ अरबौँको जागिर गर्ने, अनि चाहिँ लास्टमा आएर चाहिँ रिटायर लाइफमा चाहिँ म पोलिटिक्स गर्छु भनेर सम्भव छ त? ऊर्जाशील समयमा राज्यका लागि के दियो? त्यसकारण आजको युथहरू, रविन्द्र मिश्र पनि त उमेरले त अब 55-50 कतिको भइसक्नु भयो नि,
होइन, उहाँले त एउटा सेक्टरमा बसेर आफ्नो तर्फबाट केही दिइराख्नु भएको थियो नि त्यति बेलासम्म,
के पायो त? रविन्द्र मिश्रले बिबिसीमा काम गर्यो, नेपाली जनताले के पायो?
समाचार सुन्नु भयो त्यति बेला।
ऋषि धमलाले पनि सुनाइरहेछन्, रवि लामिछानेले सुनाइरहेछन्, अरू कैयौँ देशभरि एफएमहरू छन्, तपाईँहरू यहाँ पत्रकारिता गरिराख्नु भएको छ होइन? फेरि यसको मतलब यो होइन कि उहाँको जुन पाटो थियो पत्रकारिताको, त्यो पाटोलाई मैले नेग्लेक्ट गर्न खोजेको होइन कि मेरो आग्रह यति मात्रै हो कि कमजोरी हामीले आफूमा पनि खोज्नु पर्दछ भन्ने मानसिकता हो कि मैले तपाईँमा कमजोरी खोज्न थाल्यो भने म कहिले सेटिस्फाई हुँदैन, म कहिले सन्तुष्ट हुँदैन।
सुरुवात आफैबाट त भन्न गरौँ जस्तो
मैले ममा कमजोरी खोज्ने हो। जनताले मलाई किन पत्याएनन्, पब्लिकले मलाई किन अन्डरस्ट्यान्डिङ गर्न सकेनन्, पब्लिकले मलाई किन बिलिभ गरेनन्, मेरो के पाटोलाई सुधार्नुपर्छ र मैले अब कसरी पोलिटिक्स गर्नुपर्छ भन्ने कुरा त मैले जान्ने कुरा हो नि त, मैले अन्डरस्ट्यान्डिङ गर्ने कुरा हो नि त। अनि तपाईँको चाहिँ केपी ओलीलाई पब्लिकले पत्याउने,
ऊ सब त 14 वर्ष जेल बसेको मान्छे भएर होला नि त।
सुन्नुहोस् न, फेरि केपी ओलीको कुरा तपाईँ गर्नुहुन्छ भने संसारमा तपाईँको चाहिँ नि एउटा फेकिज्म भन्ने वर्ड छ क्या, नक्कली राष्ट्रवाद। यो आज होइन, हिटलर त्योभन्दा अगाडिदेखि यी राष्ट्रवादहरू सुरु भएका हुन्। आडम्बर अथवा बाहिर सोअप गर्दाखेरि देखाउँदाखेरि चाहिँ बडा राष्ट्रवादी कुरा गर्ने, ए मर्न तयार छु, मार्न तयार छु, जाग्नुपर्छ, लाग्नुपर्छ, उठ्नुपर्छ, तपाईँको चाहिँ मान्छे काट्नुपर्छ, देश बनाउनुपर्छ भन्ने। तर भित्रभित्र तिनीहरू के हुन्छन् भने तिनीहरू एउटा कुण्ठा पालेर कुण्ठित मनोविज्ञानबाट हुर्किएका हुन्छन् र उनको नाम एन्ड फेमको उनीहरू भोको हुन्छन् होइन। जसरी हिटलर पतन भए, मुसोलिनी पतन भए, आज मात्रै अमेरिकाको अब चाहिँ प्रेसिडेन्टको तपाईँको चाहिँ के आउँदैछ भने तपाईँको रुटिन अथवा त्यसको नतिजा सार्वजनिक हुँदैछ, त्यहाँ डोनाल्ड ट्रम्पले हार्दैछन्। आज समकालीन विश्वका चाहिँ हिटलरिज्मको बाटोमा हिँडेका दुईटा ठुला लिडर भनेको तपाईँको डोनाल्ड ट्रम्प र नरेन्द्र मोदी हुन्। नरेन्द्र मोदीको भारतमा आज पनि अशिक्षा छ, आज पनि धर्मको नाममा पोलिटिक्स चल्छ, आज पनि तपाईँको चाहिने डनगिरीको नाममा पोलिटिक्स चल्छ र उनले त्यहाँ चुनाव जिते। तर अमेरिका जस्तो सभ्य कन्ट्रीमा चाहिँ डोनाल्ड ट्रम्पको उग्र राष्ट्रवाद, उटपट्याङवाद, तपाईँको चाहिने अरूलाई चिन्दै नचिन्ने, अरूलाई मान्छे नगर्ने जुन सिस्टम र पद्धति छ, त्यो पद्धतिलाई चाहिँ अमेरिकी पब्लिकले के गर्यो भने नेग्लेक्ट गरे। र तपाईँको नेपालको खड्ग ओलीको बाटो पनि सेम त्यही हो क्या। ऊ कहिल्यै राष्ट्रवादी थिएनन्। हेर्नुहोस्, खड्ग ओलीले जनताको बिचमा आएर महाकाली सन्धिका 5वटा बेनिफिट आज भन्न सक्नु पर्यो क्या। त्यो सन्धि कार्यदलको अध्यक्ष हो नि उहाँ त। अनि हिजो महाकाली सन्धि गर्ने मान्छे उहाँको 14 वर्षपट्टि जानु छैन, त्यो त राम्रो बाटो हो।
14 वर्ष जेल बसे, ढुङ्गा खाए, उसको आफ्नो ज्यानको आहुति त उसले दिन त त्यति बेला गरेका हो नि त होइन।
सुन्नुहोस् न, हो हो हो, ठिक हो, खड्ग ओलीको हिजोको इतिहासलाई हामी सम्मान गर्छौँ, सामन्तवादको विरुद्धमा उहाँले काम गरे, तर म 14 वर्ष जेल बसेको हुँ भनेर ब्याज खान चाहिँ पाइँदैन। त्यो समयका लागि उहाँलाई धन्यवाद। अब उहाँ रोगी हुनुभयो, अब उहाँ बुढो हुनुभयो, उहाँको किडनीले काम गर्न छोड्यो। लेटेस्ट चेन्ज, परिवर्तनयुक्त समाजमा, टेक्नोलोजीयुक्त समाजमा आज तपाईँको चाहिने साइकल, पुरानो साइकल छ, साइकल र अहिलेको यहाँ चाहिँ एक हार्ले डेभिडसन यहाँका चाहिँ बुलेट बाइकसँग कुदायो भने कुद्छ त। केपी ओली भनेको थोत्रो साइकल जस्तो हुन्, अथवा केपी ओली भनेको नोकिया 2700 जस्तो पुरानो सेट हो भने उहाँले आइफोन 11 प्रो म्याक्ससँग कम्पिटिसन गर्न सक्नु हुँदैन।
भनेपछि यसको मतलब बुढाहरू अथवा अलिकति पाको भइसके पछाडि उनीहरू रिटायर बसेकै राम्रो, उनीहरूबाट केही सिक्न सकिँदैन भन्ने कुरा हो।
सल्लाहकार होइन, त्यो होइन, सल्लाहकार बस्ने, ज्ञान दिने, नलेज बाँड्ने, नाति नुतीलाई खेलाउने
जस्तै एउटा कुरा मैले रोकेँ तपाईँलाई, एउटा युवा तपाईँ राजनीतिमा आउने चान्सेस कतिको छ?
छ नि, 100% हो।
अब मैले जोड्न खोजेको के हो भन्दाखेरि तपाईँ राजनीतिमा आउँदै गर्दाखेरि न तपाईँ 14 वर्ष जेल बस्नुभयो, ल हेर्नुहोस् है, न तपाईँले 17,000 मान्छे नै मारेर आउनुभएको, न तपाईँको कुनै भिजनै छ, न म जोड्दैछु, न तपाईँको कुनै मिसन छ।
कसरी छैन हाम्रो भिजन, भन्नुहोस् न।
यदि भिजन छ, मिसन छ र देश चलाउने अब त्यो तपाईँको प्रक्रिया चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको छ, तपाईँ चाहिँ युवा कति छन् त्यो चाहिएन र भनेको हामी बोलेको आधारमा मात्रै
तपाईँलाई बोलेको आधारमा होइन, हामी पहिलो कुरा के हो भने, पहिलो कुरा हामी के भनिरहेका छौँ भने हामी कार्यकर्ता जन्माउने बाटोमा चाहिँ अब छैनौँ।
जस्तो तपाईँ मिसन भिजन के छ त ल भन्नुहोस् न त।
हामी यसम्यान जन्माउने, हनुमान जन्माउने, कार्यकर्ता जन्माउने बाटोमा छैनौँ। हामी नेपालको हरेक युवाले आफ्नो लिडर आफ्नै हो, मलाई लिडर मान्न आवश्यक छैन कि, तर ऊ आफ्नो कम्युनिटीको, आफ्नो सोसाइटीको, आफ्नो ठाउँको लिडर हो। नम्बर एक कुरा। नम्बर दुई कुरा, तपाईँले भन्नुभयो 17,000 मान्छे मार्नै पर्ने अथवा चाहिँ तपाईँको चाहिँ 14 वर्ष जेल बस्नै पर्ने, ढुङ्गा हान्नै पर्ने, अबको सिस्टममा त्यो छैन, होइन? हिजो मान्छेले स्ट्रगल गरे एउटा सामन्ती व्यवस्थाको अन्त्यका लागि, एउटा सिस्टम ल्याउनका लागि, तर त्यो सिस्टमलाई देखाएर मैले त्यो गरेको हुँ भनेर आज चाहिँ भएभरको सबै कुरा लुट्नुपर्छ, ठग्नुपर्छ, ढाँट्नुपर्छ, खानुपर्छ, करप्सन गर्नुपर्छ, सानो आफ्नी श्रीमतीको टाउको दुखे पनि अमेरिका जानुपर्छ, अनि जनताले तिरेको करबाट बारम्बार विदेशी पानी खानुपर्छ, करोडौँका कार्पेट फेर्नुपर्छ, चार चारवटा हेलिकप्टर चार्टर गरेर तपाईँको चाहिँ बर्थडे मनाउन जानुपर्छ, अनि बलात्कारीहरूलाई बालुवाटारभित्र लुकाउनुपर्छ भन्ने होइन क्या। मैले अघि पनि तपाईँलाई के जोड्दै थिएँ भने उहाँहरू सक्नुहुन्न। उहाँहरू अहिलेको आधुनिक प्रविधि समकालीन विश्वलाई अन्डरस्ट्यान्डिङ गर्ने क्यापासिटी र क्षमता उहाँहरूमा छैन।
क्यापेसिटी छैन।
उहाँहरूले पढ्नु भएन, कोही 8 कक्षा फेल हुनुहुन्छ, कोही 10 कक्षा फेल हुनुहुन्छ, कोही चाहिँ तपाईँको चाहिँ 11-12 पढ्नु भएको छ।
यसो भन्दै गर्दाखेरि डोनाल्ड ट्रम्प अहिले चाहिँ कति वर्ष भयो हजुरलाई पनि थाहा छ।
डोनाल्ड ट्रम्प र हो सुन्नुहोस्, तपाईँलाई हामी भन्दैछौँ, तपाईँलाई हामी के भन्दैछौँ भने, हो म त्यहीँ आउँदैछु।
मतलब कुनै पनि नेताहरू।
तपाईँको पोलिटिकल मिसन एन्ड तपाईँको चाहिँ एम्स गोल्सहरू के हो भन्नुभएको थियो नि, हामी तिनवटा कुरालाई लिएर अहिले अगाडि बढिरहेका छौँ। नम्बर एक कुरा, संसदीय व्यवस्था नेपालका लागि सुइट भएन। हामी डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट सिस्टममा नेपाललाई लिन खोजिरहेका छौँ। अब तपाईँले डोनाल्ड ट्रम्पको कुरा गरेर राख्नुभएको थियो होइन, डाइरेक्ट इलेक्टेड पोलिटिकल सिस्टम अथवा चाहिँ नेपालको चाहिँ शासकीय स्वरूप देशैभरिका 77 जिल्लासँग मत माग्नु पर्यो, न कि झापामा, गोर्खामा, चितवन र डडेलधुरामा जितेर देशको प्रधानमन्त्री बन्न अथवा राष्ट्रपति बन्न पाउँदैन। Right to recall and reject सहित डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट सिस्टम, 51% मत लिएर एउटा मान्छे देशको कार्यकारी राष्ट्र प्रमुख बन्यो 77 जिल्लाबाट, 2.5 वर्ष बित्यो, खड्ग ओलीको जस्तो गफ मात्रै हान्यो, काम केही पनि गरेन भने मानौ 51% मत लिएर ऊ प्रेसिडेन्ट बन्यो, 49% मत अलरेडी उसको विपक्षीमा छ र अब त्यसमा थपिएर असन्तुष्टि त बढ्छ नि त, मान्छेले हेर्छ नि त काम गरेन भने। अहिले केपी ओलीले मध्यावधि निर्वाचन गर्ने हो भने केपी ओली जिरोमा झर्छ, कोही पनि नेकपाभित्रकै लिडरहरूले उनलाई मन पराइरहेका छैनन्। राइट टु रिकल भनेको तपाईँको चाहिने 2-2.5 वर्ष अथवा कति वर्ष राख्ने, त्यो विज्ञहरूसँग तपाईँ हामी सबैजना बसेर छलफल गर्छौँ होइन, कति वर्ष उसको परीक्षणकाल, 1.5 वर्ष, 2 वर्ष, कति वर्ष, त्यो वर्षसम्म पनि उसले काम गर्न सकेन भने फिर्ता बोलाउने 51% जनमतसहित। रिजेक्ट अप्सन भनेको के हो भने आगामी इलेक्सन आउँछ, यहाँ त के हो भने 4 वर्ष चारचोटि प्रधानमन्त्री भए पनि शेरदेउवा पाँचौँ चोटिका लागि फेरि डडेलधुराबाट चुनाव जितेर आउनुहुन्छ, बाबुरामजीले गोर्खाबाट जितेर आउनुहुन्छ।
अनि फेरि भोट फेरि किन पाउँछन् त उनीहरूले?
सुन्नुहोस् न, भोट त के हो भने त्यहाँ त उनले किनेर राखेका छन् नि त मान्छेलाई, आज हो र सदियौँ कालदेखि
भनेपछि तपाईँ हामी जस्तो युवाहरू सचेत नभएको कारण हो यो।
हो। एउटा पाटो सचेत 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 नभएर होइन, सचेत जानी जानी बनाइएन, बुझ्नुभयो नि।
अब त्यही भएर भेडा भनेको होला नि त, त्यही भएर भेडा भनेको होला नि त। त्यो त तपाईँलाई मैले तपाईँ सचेत बन्नुहोस् भन्नुपर्छ र।
यिनीहरूलाई के थाहा छ भने तपाईँको चाहिने जस्तो सोसाइटीको लिड गर्ने को, सोसाइटीको मनोविज्ञान कसरी हुर्केको छ, अनि देशका 3 करोडै मान्छे राष्ट्रपति प्रधानमन्त्री बन्छन् त।
सुन्नु, चेन्ज आफैबाट हुनुपर्छ भनेर तपाईँले भन्नुभएको छ।
चेन्ज आफैबाट हुनुपर्छ, तर देशमा मेडिकल खोल्नु पर्यो, विद्यालय खोल्नु पर्यो। यहाँ त देशभित्र युवा बस्यो भने विद्रोह गर्छन् भनेर फ्री भिसा फ्री टिकट भनेर विदेश पठाइरहेछन्। अहिले उद्योग खोल्नु पर्यो, कल कारखाना खोल्नु पर्यो, देशभित्र रोजगारीका अपर्च्युनिटी सिर्जना गर्नु पर्यो, अर्को मान्छेलाई अपर्च्युनिटी दिनु पर्यो नि त। लिडर भनेको लिड गर्ने मान्छे हो। लिडरहरूलाई राम्रोसँग थाहा छ केपी ओली, प्रचण्ड, देउवा र बाबुराम भट्टराईहरूलाई राजनीति भन्ने कुरा तपाईँको चाहिँ अशिक्षामा मौलाउने खेल हो क्या। जसरी एउटा मकैको बिरुवा हुर्किनका लागि मैलो माटो पानी पर्ने अलिकता ओसिलो ठाउँ भयो भने हर्लक्कै बढ्छ नि। पोलिटिक्स भन्ने कुरा अशिक्षामा जनतालाई राख्यो भने, गुमराहमा जनतालाई राख्यो भने आफ्नो साम्राज्य भत्किँदैन र म बारम्बार जितिरहन्छु भन्ने मनोविज्ञान यिनीहरूले पालेका छन्। तपाईँ भन्दै हुनुहुन्थ्यो जनताको तपाईँको चाहिँ गलत छ, युवा जतिको 80 लाख विदेश पठाइदियो, बाँकीलाई चाहिँ भ्रष्टाचार गर्न दिएर कार्यकर्ता बनायो, काहीँ चाहिँ डनगिरी गरेर खुकुरी हानेर चुनाव जित्यो।
थोरै बोले कि थुनिदियो, थोरै बोले कि थुनिदियो।
हो बोल्यो कि थुनिदियो, भाटा हान्यो, खाना बाँड्यो भने। तर आज हामी पब्लिकलाई के सिकाइरहेका छौँ भने आम मान्छे बुझ्न आवश्यक छ, केपी ओली प्रधानमन्त्री बन्न सक्छन् भने तपाईँ तपाईँको ओडाको ओडा अध्यक्ष बन्न सक्नुहुन्छ। तपाईँको ओडा अध्यक्ष भन्दा तपाईँ के कुरामा कमी?
नेपालको संविधानले खड्ग ओली र मलाई, तपाईँलाई पनि उत्तिकै इक्वल राइट दिएको छ क्या, इक्वल अधिकार दिएको छ। मेरो पनि नेपाली सिटिजनसिप हो, नेपाली नागरिकता हो, तपाईँको पनि हो, तपाईँको पनि हो र खड्ग ओली पनि नेपाली, नेपाल खड्ग ओलीको पनि नेपालको नागरिकता हो। त्यसकारण अब कसैको यसम्यान दास जन्मिने होइन क्या, हामी हाम्रो क्षेत्रको मान्छे बन्न सक्छौँ। र तपाईँलाई एउटा त्यो डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट। अर्को कुरा के हुन्छ भने तपाईँको शिक्षा, स्वास्थ्य र रोजगारी जुन छ त्यो चाहिँ राज्यको अनिवार्य दायित्व हुनुपर्छ। हेर्नुहोस्, जस्तो बच्चा एउटा घरमा बच्चा जन्मेपछि त्यो घरका बच्चाहरूले पढ्न पाउने, हुर्किन पाउने इक्वल राइट हो क्या, सबैको एउटै अधिकार हो। नेपालभरिका बच्चाहरूको जिम्मा भनेको राज्यको हो क्या। त्यो नेपालको क्षेत्रफलभित्र जति पनि नेपालको क्षेत्रफल छ त्यो क्षेत्रफलभित्र जन्मिएका, हुर्किएका नेपाली नागरिकबाट जन्मिएका बच्चाहरूले एउटै किसिमको शिक्षा पाउनुपर्छ के। कसै प्रचण्डका नातिहरू उहाँ अरबौँको तारे बोर्डिङमा पढ्ने, जुम्ला उम्लामा पुस्तक नपाउने शिक्षा, स्वास्थ्य, केपी ओलीको उपचार, केपी ओलीका मृगौला मृगौला हुने, अनि तपाईँ हाम्रो चाहिँ हामीले चाहिँ सिटामोल ज्वरो आउँदा पनि सिटामोल नपाउने भन्ने हुन्छ त।
सुन्नुहोस् न,
स्वास्थ्य पनि राज्यको दायित्व हुनुपर्छ। अलिकति यसमा क्लियर गरौँ है। अर्को रोजगारी होइन, तपाईँको चाहिँ राज्यभित्र तपाईँ जन्मेपछि तपाईँले खान पाउने कि नपाउने, मैले खान पाउने कि नपाउने, यो रोजगारी पनि राज्यको दायित्व हुनुपर्छ। दुईवटा पोइन्ट छ हाम्रो पोलिटिकल एम्स। अर्को महत्त्वपूर्ण कुरा के छ भने भ्रष्टाचार, राज्यको एक रुपियाँ खाने मान्छे पनि बिना काममा करप्सन जो छ नि, र अर्को बलात्कारी नाबालिका रेपिस्टहरू जो हुन्छन्, हत्याराहरू, यो दुईटाको केसमा चाहिँ नेपालमा चाहिँ मृत्युदण्डको व्यवस्था गर्नुपर्छ। किनकि लास्ट करप्सन बढेको छ क्या, असाध्यै करप्सन बढेको छ र करप्सनको जन्जिर र जालोले हाम्रो देश नबनेको हो क्या। यिनीहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था गर्ने गरी अबको पोलिटिकल रोडम्याप, अबको पोलिटिकल म्यानिफेस्टो चाहिँ नेपाली युवाहरूले तयार गर्दैछन्। र तपाईँको एउटा प्रश्न थियो, तपाईँसँग युवै छैन भन्नुहुन्छ नि, छन्। आज सामाजिक सञ्जाल
सामाजिक सञ्जालमा मात्रै सीमित भयो के?
अहिलेको रिभोल्युसन भने केपी ओलीको पालाको जस्तो टाउका काट्ने रिभोल्युसन होइन नि त सर।
नत्र सुन्नुहोस् न, नत्र तपाईँ बोल्दै गर्दाखेरि तपाईँ लिम्पियाधुरा लिपुलेकको बारेमा धेरै बोल्नुभयो, कालापानीको बारेमा पनि धेरै बोल्नुभयो, जुनसुकै केसका लागि धेरै बोल्नुभयो। तपाईँको बोली, तपाईँको आवाज कहाँनिर गएर सुनियो त नि? आखिर कति वर्षसम्म त नि यो कहिले त नि तपाईँ सामाजिक सञ्जालबाट मात्रै रेभोल्युसन ल्याउने भनेर एक्सनमा खै त हामी तपाईँ एक्सनमा जाने कहिले?
हामीले के भनेका छौँ भने स्पष्ट रूपमा हामी तपाईँको चाहिँ डेमोक्रेटिक युगमा छौँ होइन। अहिले हिजोको जस्तो त्यो केपी ओलीको घाँटी समातेर काट्ने दिन हुँदैन क्या, बुझ्नु नि पहिलो कुरा। दोस्रो कुरा, हामी जनमतमाथि विश्वास गर्छौँ, हामी लोकतान्त्रिक परिपाटी, नागरिक सर्वोच्चताको कुरा गरिरहेका छौँ। अहिले तपाईँको चाहिँ नि फिलोसोफीमा पनि मोडर्निजमले मात्रै पुग्दैन, पोस्ट मोडर्निस्टिक कुरा गर्छन्, उत्तराधुनिकतावादको। मार्क्सिज्ममा नअडेर मान्छेहरू नियो मार्क्सिज्मतर्फ गइरहेका छन्। यो प्रेनियलिस्टिक अथवा स्थायित्ववादी युग होइन। र यो युगमा नागरिकहरूसँग हाम्रो आग्रह के छ भने अहिले होइन, काम पनि गरौँ र आगामी इलेक्सन, जब इलेक्सन आउँछ नि, निर्वाचनमा चाहिँ हामी देशैभरिका हरेक क्षेत्रबाट उम्मेदवारी दर्ता गरौँ न। देशभरिका हरेक निर्वाचन क्षेत्रबाट उम्मेदवारी दर्ता गरेर त्यो बेला चाहिँ नेकपा, कङ्ग्रेस र अहिलेका अरू भएका पार्टीहरूको जमानत जफत गरेर युवाहरूको सत्ता स्थापना गर्ने। त्यसपछि पो तपाईँ चाहिँ लिपुलेख, लिम्पियाधुरा र कालापानीको मुद्दा सल्टिन्छ, राष्ट्रियताको मुद्दा सल्टिन्छ।
अहिले चाहिँ हामी बोलेर काम छैन भनेपछि
अहिले त बोल्ने हो, अवेरनेस गर्ने हो, जागरण ल्याउने हो, पोजिटिभ भाइब प्रदान गर्ने हो, मोटिभ पैदा गर्ने हो। बोल्दै नबोल्यो भने
आज तपाईँको निर्मलाको बलात्कारको केसमा बोलिएछ, केही समय पछाडि फेरि अर्को केस आउँछ, जस्तै लिम्पियाधुरा लिपुलेकको केस आयो, हामी बोलिएछ होइन, आज त बोलिएछ। अब सरकारै कान सुन्दैन, तपाईँले बोल्नु भएको छ, तपाईँ घाँटी मात्रै सुकिरहेछ।
घाँटी सुकेको छैन।
केही समय पछाडि फेरि निर्वाचन आउने, थोरै म जोडेँ, थोरै जोडेँ, केही समयपछि फेरि निर्वाचन आउला, अबको 2.5-2 वर्ष फेरि निर्वाचन आउला, निर्वाचन आए पछाडि फेरि भोट हाल्ने तिनैलाई नै।
तपाईँले गलत कुरा गर्नुभएको छ। हेर्नुहोस्,
अनि तपाईँ हामी बोल्नुको अर्थ, तपाईँ हामी यसरी कराउनुको अर्थ के भयो त? आखिर सरकारले चाहिँ कुन ठाउँमा सुन्यो त नि तपाईँको आवाज?
मेरो आग्रह के छ भने यो सरकार जनताको पीडा, जनताको भावना र जनताका इच्छा र चाहना अनुसार चल्नका लागि बनेकै होइन। यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थका लागि बनेका हुन् र यो सरकारबाट हामी धेरै आश गर्न सक्दैनौँ। एउटा पाटो गयो र अर्को महत्त्वपूर्ण पाटो युवाहरूलाई मेरो आग्रह के छ भने म सुन्नुहोस् न, पहिला त बच्चामा त तपाईँ कट्टु नलाएर पनि हिँड्नुहुन्थ्यो होइन।
सरकार त पहिला पनि बनेको थियो नि होइन त?
अब म थियो
होइन, त्यति विरोध त त्यति बेलाबाट पनि थियो नि भन्नु खोजेको कि कति वर्ष लाग्यो
होला, तर आज धेरै फरक छ। आज हामी जस्तै त्यो बेला हामी जस्ता युवाहरू थिएनन् होला, त्यो बेला बिक्री हुने युवाहरू थियो होलान् अथवा बिक्री भयो होलान्, गगन थापा सेल भयो होलान् संसदीय व्यवस्थामा, योगेश भट्टराईहरू बिक्री भयो होलान् संसदीय व्यवस्थामा, भाँसिए होलान्, अरू कुनै चाहिँ घनश्याम भुसालहरु भाँसिए होलान्।
थियो होला युवाहरू। भोलि हामी पनि त्यहीँ त्यही नै हुने हो कि
सुन्नुहोस् न, त्यो हुन छुट छैन। यो संसार निकै सुन्दर छ। रावणको कुरा पढ्नु भएको छ तपाईँले?
कसले छुट नदिने त नि यहाँ प्रश्न त्यो हो नि त होइन।
रावणको कुरा पढ्नुभएको छ तपाईँले, कौरवको कुरा पढ्नुभएको छ, हिटलरको कुरा पढ्नुभएको छ, राणाको कुरा पढ्नुभएको छ। तर संसारमा ती पात्रहरू मात्रै थिएनन्, त्यही संसारमा राम पनि थिए, त्यहीँ पाण्डवहरू पनि थिए, त्यहीँ गान्धीहरू पनि थिए, त्यहीँ मण्डेला र मार्टिन लुथर किङ, नेपालमा मदन भण्डारी, किशुनजी, गणेशमान सिंह, पृथ्वीनारायण शाह जस्ता मान्छे मात्रै थिए। त्यसकारण तपाईँले एउटा गलत अँध्यारो पाटोको इङ्गित गर्नुभयो नि, भोलि तपाईँहरू जस्तो युवाहरू पनि बिग्रिनुहुन्छ भन्दाखेरि के थाहा नबिग्रेर मण्डेला जस्तो युवा पनि त जन्मिन सक्छ नि हामी भित्रैबाट। त्यतातिर जाउँ न, हामी गान्धी जस्तो बन्छौँ भनौँ न, हामी किशुनजी जस्तो बन्छौँ, हामी चाहिँ मार्टिन लुथर किङ जस्तो, माओ सेतुङ जस्तो बन्ने परिकल्पना गरौँ न भने तपाईँ किन प्रचण्ड जस्तो, केपी ओली जस्तो, हिटलर जस्तो, मुसोलिनी जस्तो कहाँ छ?
सिनारी त्यस्तो छ अनि त्यही भएर जस्तो
के सिनारी देख्नुभयो? र हाम्रो एउटा आग्रह युवालाई मैले बारम्बार भन्ने गर्छु, हामी कन्सियस माइन्डमा भएको बेला, हामी सचेत मस्तिष्कमा रहेको बेला, हामी सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्ने युगमा रहेको बेला हामीलाई बिग्रिन छुट छैन। र हामी खुलम खुल्ला भन्छौँ, म तपाईँको अगाडि राम्रो देखिनका लागि होइन, आम जनताको मन जित्नका लागि म चाहिँ बडा सुन्दर कुरा गर्न सक्छु, जस्तो केपी ओलीले राष्ट्रवादको कुरा गरेको छु, तर मलाई त थाहा छ नि त, मैले मेरो मनको तराजुमा राख्नु पर्यो, मलाई तौलिनु पर्यो, म सही छु कि गलत छु। तर मैले व्यक्तिगत रूपमा भन्दाखेरि मेरो राज्यप्रति गद्दारी गर्नु भनेको, मेरो देशप्रति गद्दारी गर्नु, हाम्रो जनताप्रति गद्दारी गर्नु भनेको, देश भनेको आमा हो, आफ्नो आमालाई गद्दारी गर्नु बराबर हुन्छ। यो कसम हामीले खान आवश्यक छ। यतिले पुग्दैन भने हामीले एउटा प्रण गर्न आवश्यक छ। अहिले जति पनि युवाहरू बोलिरहेका छौँ नि, यदि भोलि कुनै दिन मैले यस्ता भ्रष्टाचार विरुद्धका आवाजहरू उठाएर, पोलिटिकल सिस्टमका आवाजहरू उठाएर, डेभलपमेन्टका आवाजहरू उठाएर, इकोनोमिकल्ली राइजअपका आवाजहरू उठाएर म भोलि कुनै दिन अहिलेकै नेताहरू जस्तो भाँसिएँ भने मैले हरचोटि भन्ने गर्छु, नेपालको हरेक युवाले कसम खान आवश्यक छ। नेपाल भनेको वीर इतिहास बोकेको देश हो, सबैको घरमा एक एकवटा खुकुरी हुन्छ, राखिराख्नु होला, धार लाएर राख्नु होला, काट्दा फरक पर्दैन कि। किनकि अहिले मैले राष्ट्रियताका कुरा गर्ने, अहिले मैले माटोको कुरा गर्ने, अहिले मैले लिपुलेख लिम्पियाधुरा भ्रष्टाचारको विरोधको कुरा गर्ने, यिनीहरू महाराजा भयो भन्ने भोलि बेसरी जनताको मन जित्ने, चुनावमा जाने, चुनावमा टन्न मत ल्याउने, अनि माथि गएपछि कालो सिसा लाएर स्कटिङमा हिँड्ने यदि मैले गरेँ भने हामीले त कसम खान आवश्यक छ नि त।
भोलि
कहिलेसम्म यो देश कहिलेसम्म नबन्ने हो त भने क्या? अमेरिका बन्यो, चाइना बन्यो, भारत बन्ने, कोरिया बन्ने, हुँदा हुँदा मलेसियाहरू, यहाँ बिहार पनि बन्न थालिहाल्यो। अनि यही देशको युवाहरूले चाहिँ विदेशमा जानुपर्ने, अर्काको नोकरी गर्नुपर्ने, तपाईँ हामीले भ्रष्टाचारमा सुर्लुममा डुबिराख्नुपर्ने, एउटा सामान्य प्रहरीको जागिर खान कुनै ठाउँमा चाहिँ नियुक्ति लिनका लागि पनि हजुर प्रभु मेरो यो सर्टिफिकेट हो, जागिर लगाइदिनु पर्ने, यो किसिमको सिस्टममा हामी बाँचिरहने वा हामीले चेन्ज गर्ने यो युवाहरूको हातमा पनि छ।
जस्तो अब नेकपाको विकल्प चाहिन्छ
नेकपाको होइन भने यो देश बनाउने मान्छे चाहियो कि नेकपा भन्ने जिनिसको किन कुरा गर्नु?
अथवा जस्तो मैले भन्न खोजेको, जस्तो अब हामीसित जुन राजनीतिक दलहरू छन् नि, जुन चाहिँ अहिले उत्कृष्ट भनौँ अथवा सबभन्दा बढी मत ल्याउने दलहरू, अब यिनीहरूको विकल्पै नखोजिकन यिनीहरूभित्र पनि नेता हुन सक्छ नि, तपाईँ जस्तै मान्छे पनि हुनसक्छ नि त।
तिनीहरूभित्र यदि नेता छन् भने किन आउँदैनन् बाहिर?
ल्याउन दिएन, ल्याइएन,
कसलाई यही गलत छ के?
कसले ल्याउनु त, कसरी ल्याउनु त?
मेरो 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 अब्जेक्सन नै यही पाटोमा रहन्छ। तपाईँले कस्तो कुरा गर्नुभयो भने एउटा विद्यार्थी छ क्लासमा 50 जनाको, हुन त म फर्स्ट हुन्थेँ तर त्यो फर्स्ट भयो त्यसकारण म अगाडि फर्स्टै हुन सकिनँ भने जस्तो कुरा भयो क्या, होइन?
गुरुको अगाडि चेलाले कसरी बोल्ने भन्ने पनि आउँछ नि त। अब
अरे बाबा सुन्नुहोस् न, रामकुमारी झाँक्रीलाई, योगेश भट्टराईलाई, गगन थापालाई, घनश्याम भुसालहरूलाई तपाईँको चाहिँ तिनीहरूलाई आफ्ना नेतासँग विद्रोह गर्न के कुराले रोकेको छ? माया त मलाई पनि त लाग्छ होला नि। नेकपाभित्र बसेको भए टक्क, काङ्ग्रेसभित्र बसेको भए मेरो पनि गाडी हुन्थ्यो होला, मेरो पनि घर हुन्थ्यो होला, पुरा पावरफुल पार्टीको मान्छे हुन्थ्यो होला, टन्न खल्तीमा पैसा हुन्थ्यो होला, होइन, पुलिसको कुटाइ खानु पर्दैन थियो होला, जेल जानु पर्दैन थियो होला। तर त्यो वेज गलत छ। त्यो डेस्टिनेसनमा हिँडेर हामी गन्तव्यमा पुग्दैनौँ भनेर जान्दा जान्दै त्यहाँभित्र बस्नु भनेको तिनीहरू लोभी हुन् क्या, तिनीहरू सत्य मान्छे होइनन्, तिनीहरू पापी हुन्। झन् तिनै मान्छेले यो देश बिगाडिरहेका छन्। युवाको नाममा कलङ्क हुन् गगन थापाहरू, योगेश भट्टराईहरू, घनश्याम भुसालहरू, बुझ्नुभयो नि? उनीहरूले युवाको नाम बेचिरहेका छन्। Those all are not youth. तिनीहरू लिडर बन्ने बाटोमा छैनन्, तिनीहरू केपी प्रचण्ड देउबाका यसम्यानहरू हुन्। हामीले एउटा कुरा के भनेका छौँ भने हामी जुन डेस्टिनेसनका लागि अगाडि बढिरहेका छौँ, जुन गन्तव्यको बाटोमा हामी हिँडिरहेका छौँ, अहिलेको एउटा गन्तव्यमा पुग्नका लागि गाडी चाहियो, ड्राइभर चाहियो, रोड चाहियो नि, तिनवटा कुरा त चाहिने हो। तपाईँ यहाँदेखि काठमाडौँ जानुहुन्छ भने तपाईँलाई गाडी पनि चाहियो, ड्राइभर पनि चाहियो, जाने बाटो पनि चाहियो नि। र अहिलेको पार्टी भनेको यो रोड पनि गलत छ उनीहरूको, उनीहरूको ड्राइभर पनि गलत छन् र उनीहरूको गाडी पनि गलत छ। र अबको युवाहरू जो हामी छौँ, हामीले आफ्नो इन्जिनियर लगाएर बाटो बनाउनु छ, आफ्नो नयाँ गाडी लिनु छ र त्यसको ड्राइभर पनि हामी आफैले बन्नु छ क्या। गाडी पनि आफ्नो, बाटो पनि आफ्नो तरिकाको, त्यसलाई ड्राइभ पनि आफैले गर्ने र समृद्धि र विकासको डेस्टिनेसनमा पुग्ने हो क्या अब भनेको।
बन्नु छ त राम्रो हो, तपाईँको यो कुरा त मैले पनि 100% माने कि बन्नु छ भन्दा हामी त बोलिरहेछौँ नि, बन्नु छ, यस गर्नु छ, हुनुपर्छ, कहिलेसम्म हुने त नि? अब हेमराज थापा बुढो भइन्जेलसम्म हुने हो कि
कहिलेसम्म भन्ने कुरा चाहिँ यो चाहिँ अब प्रेस कुकरमा यसरी चाहिँ पानी नापेर अनि भात पकाएर ल अबको 15 मिनटमा पाक्छ भन्ने जस्तो हुन्छ त समृद्धि र विकास भनेको?
जस्तो कुनै भिजन लगाएर, कुनै मिसन लगाएर यो टेक्निकले अब यो सरकारलाई हामी सत्याच्युत गर्नुपर्छ।
सिधा कुरा हो कि नेपालको हरेक युवा जति अहिले यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ अन्तर्वार्ता, तपाईँ हेर्नुहोस् कमेन्टमा आउँछन् कमेन्टहरू, त्यहाँ केपी ओली सही छन् कसैले पनि भन्दैनन् क्या।
मैले पनि भन्दिनँ भन्न चाहिँ
आगामी निर्वाचनमा सुन्नुहोस् न, अब यो कहिले भन्ने होइन क्या। हाम्रो आग्रह के हो भने युवाहरूले आगामी 2.5 वर्षभित्र आउने निर्वाचनमा तपाईँ पोखराबाट उम्मेदवारी दिने कि नदिने, तपाईँले चाहिँ यहाँको महानगरको मेयर बन्ने तपाईँको चाहिँ नि त्यो किसिमको कन्सेप्ट र धारणा डेभलप गर्ने कि नगर्ने भने क्या।
होइन। हिजो
यो देश भने मेरो मात्रै होइन, हामी केपी ओलीको जस्तो पुरै चाहिँ जादुको छडी लगाएर पूर्व पश्चिम रेल 5 वर्षमा वृद्ध भत्ता बढाएर यति पर क्यापिटा इन्कम बढाएर 5000 होइन, तपाईँको चाहिँ नि चुला चुलामा ग्यासको पाइपलाइन, पुरा चाहिँ हावाको बिजुली, कोठा कोठामा खाना भन्दैनौँ क्या। त्यसरी हामी कहिले बनाउने, हामी युवासँग बहस गर्न रेडी छौँ होइन।
विरोध त हिजो युवाले गरेनन् भने के
तर तै त मैले अघि भनिसकेँ नि, विरोध गरे कसका लागि?
तपाईँ जस्तै युवा त हिजो पनि थिए होला।
आफू पोस्टमा जानका लागि, आफू पावरमा जानका लागि। र तपाईँलाई म एउटा कुरा भनिदिन्छु, तपाईँले त नेपालको युवाले मात्रै विरोध गरेको देख्नुभयो। साउथ एसियन पोलिटिकल वृत्तको एउटा डटी पाटो छ। युथहरू बडा उत्तेजित भाषण गर्छन्, चर्चामा आउँछन्, एउटा फेम बनाउँछन् र त्यसपछि सर्लक्क ठुलो पार्टीमा विलय हुन्छन्। यो नेपालको केस मात्रै होइन, यो भारतमा तपाईँको चाहिँ अहिले हार्दिक पटेलदेखि कन्हैया कुमार भन्ने युथहरू चाहिँ अब त्यो बाटोमा गइसके। तर हामीले इतिहास रच्नु छ क्या, हामीले आफूमाथि विजय प्राप्त गर्नु छ, हामीले हाम्रा व्यक्तिगत स्वार्थहरूलाई त्याग्नु छ, हामीले समर्पित हुनु छ अथवा हामीले हामीमाथि विजय प्राप्त गर्नु छ। मेरो कम्पिटिसन भनेको केपी ओली अथवा चाहिँ अरू कुनै पार्टी युवाहरूसँग होइन, मेरो कम्पिटिसन मसँग हो। मैले आजभन्दा मेरो भोलिलाई कसरी सुन्दर बनाउने, मैले कसरी राम्रो हुने। त्यसकारण यो देश बनाउनु छ र यो देश जब जनताका सेवकहरूको हातमा आउँछ, सिंहदरबार र बालुवाटारमा जब युथहरू पुग्छन्, हामीले त संसारको डेभलपमेन्टको इतिहास पढेका छौँ नि त। मोहम्मद महावीर थिरले मलेसियालाई 25 वर्षमा कसरी बनाए होइन। जनसांस्कृतिक क्रान्तिपछि माओ सेतुङभन्दा पछाडि जब स्याङ द्याओ पिङ 1980 पछि चिनलाई चाहिँ उनले पुँजीवादी तपाईँको चाहिँ अर्थव्यवस्थातिर ढालेपछि आज चीन 40 वर्षको अवधिमा संसारको शक्तिशाली राष्ट्र कसरी बन्यो। लालु यादवको पालामा बिहार कस्तो थियो, नीतिश कुमारसम्म आइपुग्दाखेरि कस्तो बन्यो होइन। ली क्वान युले सिङ्गापुर कसरी बनाए छोटो समयमा। 1980-85 भन्दा पछि उत्तर कोरिया र दक्षिण कोरियामा विभाजित भइसकेपछि दक्षिण कोरिया रातारात कसरी डेभलप भयो। यी संसारका छोटो समयमा डेभलपिङ कन्ट्रीहरू अथवा आफूलाई चाहिँ उच्च कोटिको बनाउन सफल देशहरूको इतिहास त हामीले पढेका छौँ नि त। त्यसकारण नेपालका अर्थतन्त्रका आधारहरू के हुन्, नेपाल डेभलपमेन्टका आधारहरू के हुन्, नेपालको शिक्षा प्रणाली कस्तो बनाउने, बिजुली कतिले उत्पादन गर्ने, धार्मिक टुरिज्म कसरी बढाउने, कृषिलाई कसरी प्रोत्साहन गर्ने। अलरेडी हाम्रो युथहरू त के छन् भने तपाईँको चाहिँ मेहनती छन्। नेपाल त हिमाल पहाड तराई मिलेर बनेको छ, प्रशस्त जलविद्युत पानी छ, जडीबुटी छ। गर्न नेपाललाई डेभलप गर्न त्यो कुनै आइतबार पर्खिनु पर्दैन के। तर सत्ता कहिले युवाले कब्जा गर्ने, मेन कुरा भनेको तपाईँ हामी जस्तो युथ लिडरहरू अबको निर्वाचनमा संसद भवनभित्र प्रवेश गर्ने कि नगर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दालाई स्थापित गर्ने कि नगर्ने, जोसुकै होस्, म किन, रवि लामिछाने आउन सक्छन्, ज्ञानेन्द्र शाही आउन सक्छन्, तपाईँ आउन सक्नुहुन्छ, अर्को विवेकशीलको मान्छे आउन सक्छ, त्योभन्दा अर्को कुनै चर्चित युवा जो चाहिँ हामीभन्दा राम्रो क्षमता राख्छ उसलाई हामीले किन नस्वीकार्ने?
यो चाहिँ मेन कुरा भयो।
हामी त त्यो सिस्टम र प्रणालीका लागि लडिरहेका छौँ नि। त्यसकारण मेरो युवालाई पनि प्रश्न छ, ढिला हुँदैछ, तपाईँले भने जस्तै ढिला हुँदैछ, लेट हुँदैछ। 21st सेन्चुरीको उत्तरार्धमा छौँ हामी, सकिँदैछ 21औँ शताब्दी। हुनुभयो नि, 2000 अहिले 20, 2050 लाग्यो भने तपाईँको चाहिँ 22औँ शताब्दी सुरु हुन्छ क्या। भनेपछि अब पनि हामी ब्याक भयौँ, अब पनि हामी पछाडि बस्यौँ। उहाँ डोनाल्ड ट्रम्प र जो बाइडनको निर्वाचन हेरेर नेपालमा चाहिँ आकलन गर्ने, भारतमा पुष्पम प्रिया चौधरीहरू उदाए होइन, तपाईँको चाहिँ नि हार्दिक पटेलहरू उदाए, कन्हैया कुमारहरू उदाए, चिराग पासवानहरू उदाए, तेजस्वी यादवहरू उदाए भन्ने यहाँ चाहिँ ताली पड्काउने। तर हामी चाहिँ कोठाभित्र लेखेर तल कमेन्ट मात्रै गर्ने, केपी ओली मुर्दाबाद लेख्ने, सिर गर्ने, गमलङ्गै सुत्ने, दुई चारजना युवा ताल पऱ्यो भने त मुला झोले आऊ भने हामीलाई गाली गर्ने, यो भएन क्या। फिल्डमा आउनु पर्यो, गोल गर्नु छ भने फिल्डमा आउनै पर्छ। दर्शक बनेर हुटिङ बजाएर त गोल गरिन्न नि त। त्यसकारण फुटबलमा म्याच जित्नु छ भने युवाभित्रलाई के छ भने अब हामी चाहिँ मैदानमा उत्रिनुपर्ने बेला भएको छ। अहिले देशैभरिका युवाहरू चाहिँ मैदानमा उत्रिन रेडी छन्। हेर्नुहोस् फेरि
जसरी हेमराज थापा आज बोल्न भएको छ नि, नेकपाले अथवा यो सरकारले चाहिँ भनिरहेको छ सबभन्दा ठुलो विजयको काम अथवा सबभन्दा ठुलो काम हामी गणतन्त्र ल्याएर गऱ्यौँ भनेको छ। यो पनि एउटा चुनौतीको काम थियो, यो पनि काम त आखिर पुरा त गरे, सबै बोल्न त पाएको छैन, आज अभिव्यक्ति स्वतन्त्रता छ भन्ने कुरा, यस्तो कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
अनि मैले गणतन्त्र ल्याउनु चाहिँ नराम्रो हो चाहिँ कसले भनेको छ त यहाँ?
त्यही त यो काम गऱ्यौँ हामीले भनेर
मैले ए बाबा त्यो गणतन्त्र ल्यायो आजभन्दा तपाईँको चाहिँ 62 63मा कति भयो, 14-15 वर्ष अगाडि गणतन्त्र ल्यायो।
उनीहरूले भनेको कुरा
अनि मैले गणतन्त्र ल्याएँ भनेर अनि यो बाँचुन्जेल यो संसार पृथ्वी चलुन्जेल नेकपाका झालाए झाम्टे कार्यकर्ता लाम्टे तपाईँको चाहिने झोला बोक्नेहरूले अपाङ्ग काना, मैले फेरि त्यो भनेको त्यो भित्रका मान्छेहरू जो छन् नेकपा पार्टीका भनेको है, फेरि त्यो बाहिरको विशेष आवश्यकता भएका साथीहरूलाई नराम्रो भन्न खोजे होइन कि। अनि देश लुट्नुपर्छ भन्ने छ, देश विकास गर्नका लागि ल्यायो हो नि त गणतन्त्र त। गणतन्त्र त तपाईँको चाहिँ विकास गर्नका लागि, समृद्धि ल्याउनका लागि, रोजगारीका अवसर सिर्जना गर्नका लागि, अन्याय अत्याचारको अन्त्य गर्नका लागि होला नि त। गणतन्त्र भनेको नेकपाका मान्छेलाई लुट्न, सुन खान, यति र ओम्नीलाई धनी बनाउन, दुर्गा प्रसाईको घरमा गएर मार्सीको भात खान, निर्मला पन्तका बलात्कारीलाई बालुवाटारमा लुकाउन, एयरपोर्टबाट सुन गायब गर्न, लिपुलेख लिम्पियाधुरा कालापानी बेच्न, राष्ट्रपतिले हेलिकप्टर किन्न, केपी ओलीले चाहिँ फिनल्यान्ड र डेनमार्कको पानी खान, प्रचण्डकी बुढीको अमेरिकामा उपचार गर्न गणतन्त्र ल्यायो हो त। अनि
पक्कै पनि त्यो होइन। जस्तो अब फेरि जोड्नु मन लाग्यो पहिला एउटा कुरालाई, लिम्पियाधुरा लिपुलेखको बारे हामीले चाहिँ बोलिएको छ नि, फिर्ता ल्याउँछौँ हामी, जसै ल्याउँछौँ भनिएको छ नि आज।
आउँछ त्यो फिर्ता आउँछ भने क्या, कसरी नआउला भन्नुहुन्छ?
अब त्यो आउला नआउला भोलिको कुरा है।
ऐतिहासिक चम्पारणको सुगौली सन्धि पश्चात काली नदीभन्दा वारीको भूभाग नेपालको हो, तर भारतले अलि बढी न्यु खोज्यो भने नि सुगौली सन्धि भारतसँग भएको होइन, तपाईँले पनि अध्ययन गर्नुभयो होला नि।
भारतको न्यु खोज्न सकिन्छ हामीले,
सुगौली सन्धि भनेको इस्ट इन्डिया कम्पनीसँग भएको हो। आज बेलायतको साम्राज्य गर्ल्याम गुर्लुम ढलिसकेको छ, संसारमा बेलायती साम्राज्यवाद छैन। जब त्यो साम्राज्यवाद छैन भने भोलि हामी सुगौली सन्धि मान्दैनौँ भन्यो भने के हुन्छ?
मान्दैनौँ भन्न मात्रै हाम्रो बोली पुगेन के।
हो, केपी ओली डराए होलान्, केपी ओली कायर भए। केपी ओलीको कञ्चटमा समन्त कुमार गोयल बालुवाटारभित्र रातिको 9 बजे छिरेर पेस्तुल तेर्स्याएर तँलाई कि मारिदिन्छु, तँ कि लिपुलेख लिम्पियाधुरा कालापानी छोड भनेपछि ऊ डरायो होलान्। तर जब तपाईँको र मेरो सत्ता आउँछ नि, जब तपाईँ हामी जस्तो युथहरू बालुवाटारमा पुग्छौँ नि, अनि त्यो बेला हामी प्रोसेस हामीलाई थाहा छ नि त। हामीले भेनेजुएला, चिली, बोलिभिया, अर्जेन्टिना, मेक्सिको इतिहास पढेका छौँ, पाकिस्तानको इतिहास पढेका छौँ। पाकिस्तानले कसरी ठोक्छ भारतलाई, गलान घाटीमा चिनिया सेनाले कसरी लखेट्यो भारतीय सेनालाई, नदीका भित्र हाम फालेर मरे तिनीहरू, बङ्गलादेशले कसरी आफ्नो जमिन फिर्ता लग्यो, विश्वको इतिहास हामीले पढेका छ नि त। हामी युवाहरूको सत्ता स्थापना हुने बित्तिकै कूटनीतिक नोट जारी गर्छौँ, हेलो भारत, वार्ता गर्ने कि नगर्ने, हाम्रो भूमि फिर्ता दिने कि नदिने, पहिलो कुरा। वार्ता गर्न आउँछ, हामी वार्ता मार्फत आफ्नो भूमि फिर्ता लिन्छौँ, मानेन हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छौँ, हामी युएनमा निवेदन दर्ता गर्छ नेपाल सरकार, हामी जस्तो युवाहरूको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र त्यो बेलाको क्याबिनेटले। त्यतिले पनि मानेन भने नि, त्यतिले पनि मानेन भने 18 देखि 22 वर्षका नेपालका हरेक युवालाई हामी त्यसपछि सैन्य ट्रेनिङ दिन्छौँ। हरेक युवालाई, जो प्रधानमन्त्री हुन्छ उसले पनि सैन्य ट्रेनिङ लिन्छ। राष्ट्रियता त जोगाउनु पऱ्यो नि त, देश त बचाउनु पऱ्यो नि। अनि त्यसपछि हामी युद्ध गरेर भारतलाई हराएर हाम्रो भूमि फिर्ता लग्छौँ।
यो त एकदम राम्रो कुरा भयो क्या सर। मैले तपाईँले हामी गयौँ भने गएपछि भन्ने छ नि भन्न खोजेको।
अनि अहिले कसरी लड्ने हो त तपाईँ?
अब 20 वर्षपछि पुगेला हामी हो।
अहिले केपी ओलीको सत्ता छ, 20 वर्षपछि पुग्दैनौँ भनेको अबको 2.5 वर्षपछि पुग्दैछौँ, सत्ता कब्जा हुन्छ भने यहाँ।
ल ठिक छ, 2, 3, 4 वर्षपछि पुगेला के। लिपुलेख लिम्पियाधुरा गइसक्ला,
कसरी कहाँ जाने हो? जमिन त्यहीँ हुन्छ नि।
बलात्कारीहरूले टन्न बलात्कार गरिसक्ला, सुनकाण्ड यस्ता घुसिया काण्डहरू सबै आइसक्लान्।
सुन्नुहोस् न, ए तपाईँ हो यो प्रश्न अनि मलाई सोध्नुहुन्छ, केपी ओलीलाई सोध्नुहोस् न गएर, केपी ओलीलाई सोध्नुहोस् न, पृथ्वी सुब्बा गुरुङलाई सोध्नुहोस् न कहिले आउँछ भनेर, राष्ट्रको बजेट किन खाइरहेको भनेर।
हामी ढिलो भइएन हामी। अब हामी जाने हो नि त।
मैले त भनिसकेँ, हामी बोलिरहेछौँ, हामीलाई लिपुलेख लिम्पियाधुरा कालापानीलाई जान दिएन, बिचै बाटोबाट फर्काइयो, हामी त्यो फेरि लड्न गएको होइन कि त्यहाँ हेर्न गएको, हाम्रो सिमाना कहाँ हो भनेर। म नेपालको नागरिक हुनुको नाताले नागरिकको कर्तव्य पुरा गर्न जान लागेको थिएँ, रोक्यो होइन। तर अब हामीलाई यिनले सेना पुलिस लगाएर आफ्नो पावर खर्च गरेर रोक्छ भने अब हामीले के भन्यौँ भने अब युवा आफै चाहिँ हामी चुनावी प्रक्रियामा जाउँ, आफै देशको सरकार बनाऊ, त्यसपछि आफै वार्ता गरौँ। केपी ओली जस्तो गुलामलाई चाहिँ तँ भारतसँग वार्ता गर, केपी ओली जस्तो कायरलाई त
भनेपछि अब 2 वर्षभित्रमा हामीले सत्ता कब्जा गर्ने खालको युवाहरू जम्मा गर्न सक्छौँ। हेमराज थापाले सक्छ, हेमराज थापा नेतृत्वमा।
तपाईँ के केपी ओलीलाई ठिक मानिराख्नु भएको छ?
मैले त मानेकै छैन मेरो व्यक्तिगत हिसाबमा त।
मान्नु भएको छैन नि। तपाईँले मान्नु भएको छैन भने तपाईँ जस्ता यहाँ पचासौँ लाख युवाले केपी ओली ठिक मानेका छैनन्।
कन्भिन्स गराउने वे चाहिएन भन्ने के।
वे भने लागिरहेछौँ त, तपाईँ मेरो अन्तर्वार्ता लिइराख्नु भएको छ, तपाईँको भिडियो हेरेर अरू दसौँ लाख युवाहरूसम्म यो विचार जान्छ, ऊ पनि कन्भिन्स हुन्छन्। म काठमाडौँमा त्रिभुवनमा पढ्छु, म आज म्याग्दी गएर युवाहरूसँग अन्तर्क्रिया गरेँ, अस्ति पोखराको युवासँग अन्तर्क्रिया गरेँ, त्योभन्दा अगाडि म सिन्धुपाल्चोक गएको छु, त्योभन्दा अगाडि म नुवाकोट गएँ, त्योभन्दा अघिल्लो दिन दसैँको टिकाको दिन म चितवन गएँ। हामी त देशैभरि लागिरहेछौँ त युवाहरूलाई कन्भिन्स गर्न।
यही हो, यसै गरी हुने हो कन्भिन्स भन्ने कुरा। पुरै चाहिँ शिवको जस्तो त्यो पुरै चाहिँ होइन तपाईँको चाहिने जेसु ख्रिस्ट जस्तो अथवा मोहम्मद पैगम्बर जस्तो छडी ल्याएर जादुको छडी जस्तो एकै जस्तो सम्मोहित पारेर सारा युवाहरूलाई चाहिँ पछाडि लाउन सकिँदैन नि। डे पर डे प्रत्येक दिन स्टेप बाई स्टेप सुरु हुन्छ क्या यो प्रक्रिया।
जस काम हुँदैछ, अगाडि हुँदैछ, छिटै हामी सफल हुनेछौँ भन्ने अपेक्षा पनि गर्छौँ।
सफल केही हुनु छैन। यो देश हाम्रो हो, यो देश हामीले बनाउनु छ जसरी पनि।
ओके, त्यही भन्नु खोजेको। तपाईँलाई केपी ओली, प्रचण्ड, माधव कुमारहरू नेता लाग्छ लाग्दैन?
हजुर,
नेता लाग्छ लाग्दैन उहाँहरू तपाईँलाई?
नेताको डिफिनेसन चाहिँ उहाँलाई पढाउन आवश्यक छ। तिनीहरू नेता हुन् र
उहाँहरू त नेता भनेर अहिलेसम्म हाँकिरहनु भएको छ त।
के को नेता हुन्?
उहाँ के को नेता थाहा भएन, जनताले चुनेर पठाएको अरे हामीलाई।
जनतालाई उनीहरूले छलेर ढाँटेर यिनीहरू त शकुनी हुन्, शकुनी जस्तो छन्, यिनीहरू त कौरव हुन्। र यी कौरव, यी कंस र यी शकुनीहरूलाई हराउनका लागि अब तपाईँको चाहिँ पाण्डव कृष्णहरूको जन्म हुन आवश्यक छ यहाँ।
तपाईँले भोट हाल्नु भएन?
यिनीहरू मैले हालेन।
तपाईँले भोट हाल्नु कि भएन? हाल्नु भएन? म जस्तै म एउटा इन्जिनियर पनि हो है, मैले भोट हालेँ, अर्को शिक्षित अर्को टिचरले भोट हालेँ, त्यही देश समृद्धिमा जाला।
किन हाल्नुभयो तपाईँले? तपाईँ जस्तो इन्जिनियरलाई ढाँटेछन् अनि बन्छ त देश भन्ने कस्तो कुरा गर्नुहुन्छ?
मतलब हामीले
होइन, इन्जिनियर पढेको मान्छे अनि सजिलै विश्वास गरिदिनु भयो। प्रश्न क्वेसन राइज गरौँ, प्रश्न सोध्नु हो, बिलिभ गर्ने हो।
विश्वास त गर्नु परेन भने क्या,
तर आज तपाईँ सबै सकिहाल्यो भन्ने छ त? तपाईँले भोट हाल्नुभयो, केपी ओलीलाई जिताउनु भयो होइन, अब यहाँ त ध्वस्तै भइहाल्यो, पुरै चाहिँ त्यो हलिउड मुभीको जस्तो पुरै चाहिँ अर्कै ग्रहमा पुगे जस्तो त भएको छैन नि त।
सकेन भने
आज तपाईँले क्वेसन राइज गर्नु पर्यो, हिजो मैले भोट हालेर तिमी यो देशको प्रधानमन्त्री भएका हौ, मैले भोट हालेर तिमी मुख्यमन्त्री भयो, सांसद भयो, आज खै त मेरो माग पुरा गरेको भनेर भोट हाल्ने हरेक युवाले क्वेसन सोध्नु पर्यो। भोलि भोट माग्न आउने युवालाई पनि क्वेसन सोध्नु पर्यो क्या, म भोट माग्न आएँ मेरा लागि भन्यो भने तँलाई किन भोट दिने, तेरो ग्यारेन्टी के, तँलाई हामीले भोट दिएपछि के के गर्छस्, अहिले यस्तो यस्तो कुरा भन्छस्, भोलि चुनावमा गरिनस् भने तँलाई के गर्ने भनेर र्याख र्याख्ती पार्नु पर्यो क्या युवाले।
त्यो चाहिँ युवा जागरुक चाहिँ हुनै पर्ने आवश्यक छ।
हो, हुनु पर्यो।
अब हामी अन्तिम अन्तिममै छौँ। समस्त युट्युब हेरेर बस्ने अब तपाईँ हामी जस्तै दर्शकहरूको लागि चाहिँ अहिले तपाईँ पोखरा हुनुहुन्छ, पोखरेली दर्शकले पनि पक्कै पनि हेर्नुहुन्छ,
सबै देशैभरिको हेर्ने, विश्वभरि छरिएका नेपालीले हेर्नुहुन्छ नि।
सबैले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब म त यही भन्छु, हेर्नुहोस्, we have a belief a wonderful tomorrow is waiting for us, होइन? एउटा सुनौलो भोलि, गोल्डेन, पुरै छर्लङ्ग बादल फाटेको, पुरा हरियो, तपाईँको चाहिँ एकदम नेचुरल ब्युटी कस्तो हुन्छ, त्यस्तो समृद्धि, विकास, भ्रष्टाचार रहित, अशिक्षा हटेको, युवाहरूले रोजगारी पाएको, समृद्धशाली देश बनेको नेपाल चाहिँ हामीलाई पर्खिरहेको छ क्या। त्यो प्राप्तिका लागि हामी हिँड्ने कि नहिँड्ने, हामीले हातमा हात मिलाउने कि नमिलाउने, हामीले काँधमा काँध मिलाउने कि नमिलाउने, हामीले हाम्रा स्वार्थहरू त्याग्ने कि नत्याग्ने, त्यो सबै कुरा त्यागौँ, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। हामीसँग विश्वास छ, किनकि भाइब, पोजिटिभ भाइब, बिलिभले नै मान्छे बाँच्ने हो नि त, नत्र त जन्मिने बित्तिकै मान्छे मर्छ भन्ने त सबैलाई थाहा छ नि। अब मरिहाल्ने हो, कहिले पो मर्ने हो, कुन दिन म मर्ने हो भनेर चुप्प शिर गोडेर सुत्यो भने त झन् चाँडो मर्छ त्यो मान्छे, बुझ्नुभयो नि। तर मर्नु छँदैछ भोलि, तर आजका लागि त केही गरौँ भनेर मान्छे गर्ने हो नि। त्यसकारण त्यो विश्वास छ हामीसँग कि भेरी वन्डरफुल टुमारो अथवा त्यो किसिमको नेपाल हामीलाई पर्खिरहेको छ। त्यो प्राप्तिका लागि, त्यो गेन गर्नका लागि तपाईँ, म, हेर्ने दर्शक, हामी सबैजनाले हातेमालो गर्न आवश्यक छ। हामी सबैजनाले हाम्रा स्वार्थहरू त्याग्न आवश्यक छ र हामी सबैजनाले त्यो बिहानीको बाटो प्राप्तिका लागि चाहिँ त्यो बाटोमा हिँड्न आवश्यक छ कि हामी यो सबैजना गर्न सक्छौँ। त्यसकारण हामी सक्छौँ, हामी बनाउन सक्छौँ, हामीसँग विश्वास छ, हामीसँग तागत छ, हामीसँग पोजिटिभ मोटो छ, हामीसँग इनर्जी छ, हामीसँग पोलिटिकल रोडम्याप छ, हामीसँग पुरा मैदान खाली छ। आउनुहोस्, सिकौँ अनि गोल ठोकौँ, जितौँ। यो नेपाल हाम्रो, यो विश्वास पालौँ, सबैजना एकजुट हौँ।
हस्, समय र संवादलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि यहाँ पोखरामा आएर आफ्नो कुराहरू राख्ने अपर्च्युनिटी दिनुभयो, खुसी लाग्यो होइन। काठमाडौँको मिडियामा मात्रै कति बोल्नु, तपाईँहरूको मिडियामा पनि बोल्नु पऱ्यो। अब फेरि यो बोलेको मात्रै नजाओस्, यो हामीभित्रको प्यासन हो क्या, यो हामीभित्रको एम्स हो, यो हामीभित्रको गोल्स, अब्जेक्टिभ, लक्ष्य हो क्या होइन। अब हामीलाई बिग्रिन, हार्न, गल्न, थाक्न, रेस्ट गर्न, भत्ताभुङ्ग हुन, बिक्री हुन, खसी बोका जस्तै दुई चार पैसा पायो भने त्यतातिर लम्किन छुट छैन। धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, नमस्ते।